नमस्ते भाइ बहिनीहरू, आज हामी विज्ञान विषयको ताप भन्ने पाठ अन्तर्गत पानीको अनौठो प्रसारण भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ पहिलो बुँदामा चाहिँ प्रश्न सोधिएको छ, सामान्यतया वस्तुले ताप पाउँदा आयतनमा कस्तो परिवर्तन आउँछ त? हामीले सरस्वती यसो हाम्रो दैनिक जीवनमा भएका घटनाहरू अथवा क्रियाकलापहरू हेर्दाखेरि जुनसुकै वस्तुले ताप पाउँदाखेरि प्रायःजसो उनीहरूको आयतन बढेकै देखिन्छ। त्यसो भए के पानीमा पनि त्यस्तै नै हुन्छ, अरू वस्तुमा जस्तै आयतन नै बढ्छ कि अथवा ताप बढ्दाखेरि आयतन घट्छ, के हुन्छ? त्यसो भए पानीमा अनौठो के होला भनी यहाँ प्रश्न सोधिएको छ। यो प्रसङ्ग बुझ्नको लागि सबैभन्दा पहिले यहाँ एउटा ग्राफ दिएको छ। यो ग्राफमा हेर्नुहोला, यहाँ चाहिँ पानीको लागि एउटा ग्राफ बनाएको यो, जसमा चाहिँ पानीको तापक्रम बढाउँदाखेरि आयतन बढ्छ कि घट्छ भन्ने एउटा ग्राफको नमुना यहाँ प्रस्तुत गरिएको छ। जस्तो यो ग्राफमा चाहिँ यक्स एक्सिसमा तापक्रम राखिएको छ भने वाइ एक्सिसमा चाहिँ आयतन राखिएको छ हो। अब यसमा सरसर्ती हेर्दाखेरि यहाँ हेरौँ त भाइ बहिनीहरू, जस्तो तापक्रमलाई 0बाट 1 2 3 4 डिग्री सेल्सियससम्म तताउँदाखेरि अथवा तापक्रम बढाउँदाखेरि यो आयतनको ग्राफ चाहिँ बिस्तारै तलतिर झर्दै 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 4 डिग्री सेल्सियसमा आयतन चाहिँ न्यूनतम भएको देखिन्छ। यसको मतलब के रह्यो त भन्दा पानीको केसमा अरू वस्तुहरू जस्तै ताप दिँदाखेरि आयतन बढ्नै पर्छ भन्ने छैन। पानीको केसमा के हुँदो रहेछ त भन्दा 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म पानीलाई तताउँदा अन्य वस्तुमा आयतन बढे जस्तै यसमा बढ्दैन, उल्टो यसमा के हुँदो रहेछ त भन्दा यसको आयतन चाहिँ घट्दो रहेछ। अनि यसैलाई नै पानीको के भनेको त भन्दा पानीको अनौठो प्रसारण भनेको। किन अनौठो भन्यो भन्ने विषयमा छलफल गर्दाखेरि अन्य वस्तुहरूको चाहिँ तापक्रम बढ्दाखेरि आयतन बढ्ने हुन्थ्यो, तर पानीको केसमा चाहिँ तापक्रम बढ्दाखेरि आयतन चाहिँ यहाँ के भएको देखिन्छ त घटेको देखिन्छ। अब के त्यसो भए तापक्रम जुनसुकै तापक्रममा पनि पानीको आयतन चाहिँ तापक्रम बढ्दाखेरि आयतन घट्ने नै हो त भन्दा फेरि त्यो चाहिँ जुनसुकै तापक्रममा हुने होइन कि 0 देखि 4 डिग्री सेल्सियसमा है त। यो तापक्रम याद गर्नु पर्यो भाइ बहिनीहरूले। यदि पानीलाई 0 देखि 4 डिग्री सेल्सियसमा यो बिचको तापक्रममा चाहिँ हामीले ततायौँ भने चाहिँ पानीको आयतन चाहिँ नबढिकन घट्ने रहेछ। तर त्योभन्दा अथवा त्यो बाहेक अरू तापक्रममा चाहिँ फेरि तापक्रम बढ्दाखेरि आयतन चाहिँ अन्य जस्तै सामान्य रूपमा बढ्ने नै रहेछ। अरू वस्तुमा जे हुन्छ त्यही हुँदो रहेछ। जस्तो हामीले ग्राफमा देख्न सक्छौँ, जस्तो 4 डिग्री सेल्सियसमा आयतन न्यून भइसकेपछि फेरि अब तापक्रम बढ्दाखेरि यो ग्राफ बिस्तारै माथि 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 चढ्दै यहाँ आयतन बढ्दै गएको देखिन्छ। यो आयतनको मान बढ्दै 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 गएको देखिन्छ। त्यसो भए 4 डिग्री सेल्सियस सम्म चाहिँ यहाँ अनौठो गुण देखियो, तर 4 डिग्री सेल्सियसभन्दा 5 6 7 8 डिग्री सेल्सियसमा चाहिँ अब तापक्रम बढ्यो भने फेरि अरू वस्तुमा जस्तो हुन्छ त्यस्तै नै पानीमा पनि आयतन बढ्दै जाने भयो। यसरी यस्तो खाले पानीको यो जुन अनौठो प्रकारको आयतन बढ्नुपर्ने ठाउँमा घटेको देखिन्छ 0 देखि 4 डिग्री सेल्सियसमा, यसलाई पानीको अनौठो गुण भनेको हो है त। त्यसो भए पानीको अनौठो प्रसारणका उपयोगिता अथवा असरहरू के के हुन सक्छन् त? भाइ बहिनीहरू, हामीले दैनिक जीवनमा पानीको अनौठो प्रसारणको विभिन्न असरहरू देख्ने गर्छौँ। जस्तो हिमाली भेगमा जाडो मौसममा चाहिँ पानीका पाइपहरू फुटिरहेको हुन्छन्। त्यो पाइप कसरी फुट्छ त भन्दा जस्तो पानीको तापक्रम जाडो मौसममा तापक्रम घट्दै जाँदा त्यसको आयतन चाहिँ ठिक अब अघिको तापक्रम बढ्दा आयतन घट्ने भने जस्तै अब तापक्रम चाहिँ 4 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियस पानी जम्नको लागि तापक्रम घट्दै गयो भने अब त्यहाँ के हुने भयो त भन्दा आयतन फेरि उल्टो हुने भयो। तापक्रम घट्दाखेरि आयतन के हुने भयो? बढ्ने भयो। अनि यसरी आयतन बढ्दाखेरि पाइपभित्र रहेको जुन स्पेस छ अथवा ठाउँ छ त्यो चाहिँ पानीको लागि नपुग हुन्छ र त्यो नपुग भए हुँदाखेरि पानीको प्रेसरले गर्दा त्यो पाइप चाहिँ अब के हुन थाल्छ, फुट्ने अथवा चर्किने सम्भावना बढी हुन्छ। त्यसै गरी अब उपयोगिताको कुरा गर्नुपर्दा जस्तो पानीमा बस्ने जीवहरू जस्तो माछाहरू अथवा जलीय जीवहरूलाई चाहिँ यो पानीको अनौठो प्रसारणले यो जाडो मौसममा है, जाडो मौसममा चाहिँ एकदमै उनीहरूलाई फाइदा गर्छ। कसरी त भन्दा जस्तो जाडो मौसममा चाहिँ पोखरीका अथवा तालका माथिल्लो पानीको सतह चाहिँ चिसोले गर्दा पुरै जमिसकेको हुन्छ हो। तर जति तलतिर गयो त्यति नै बढी घनत्व भएको पानीको तापक्रम चाहिँ क्रमशः बढ्दै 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 सतहमा 0 डिग्री सेल्सियसमा बरफ जम्या हुन्छ भने क्रमशः जति गहिराइमा गयो त्यति नै पानीको तापक्रम बढ्दै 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 बढी घनत्व भएको पानी चाहिँ लगभग 4 डिग्री सेल्सियसको आसपासमा हुन्छ, जुन चाहिँ जलीय जीवहरू बाँच्नको लागि चाहिँ उपयुक्त तापक्रम हुन्छ। यसरी जलीय जीवहरूलाई पनि यसले पानीको अनौठो प्रसारणले एकदमै फाइदा पुर्याएको हुन्छ। विशेष गरी जाडो मौसममा उनीहरूलाई सर्भाइभ हुन एकदमै मद्दत गरेको हुन्छ।